मामाको घरमा ल्होसार खान जाँदै। आज चाहिँ पौष 13 गते शनिबार, अब पुस 15 गते आइरहेको तमु ल्होसारको अवसरमा आज चाहिँ हाम्रो मोहन मामाको घरमा लामा गुरुङ पार्टीभरि सबै आफ्नो सन्तानहरू मिलेर ल्होसार सेलिब्रेसन गर्न गइराख्नु भएको छ। सो उहाँहरूले चाहिँ आफ्नो चेलीबेटीहरूलाई सबैलाई इन्भाइट गरेको हुनाले म पनि जाँदैछु हाम्रो प्यारी माइली माइजूको इन्भाइटलाई स्वीकार गर्दै ल्होसार खान। खासमा चाहिँ ल्होसारको इन्भाइट स्वीकारेर जान लागेको खाना खान। अब यसो गुरुङ ड्रेस पनि लाउनु पर्ने हो, ड्रेस त थियो गाइज, तर ल्होसारकै दिन लाउला भनेर आज चाहिँ सुटमा हिँडेको छु म। अनि लास्टसम्म चाहिँ मेरो यो भिडियो हेरेर साथ दिनुहोला। म मामाको घर पुगेर खाना खान्छु अनि त्यहाँको रमाइलोहरू देखाउने छु। अन्तिमसम्म भिडियो हेरिसकेपछि चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई कृपया प्रतिक्रिया दिनुहोला र लाइक गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने please do not forget to subscribe. पैदल यात्रा कन्टिन्यू छ। अहिले चाहिँ म पुग्न लागिसकेँ हाम्रो मामाको घरमा। अहिले चाहिँ छु म गाइज पुरानो हमाल डाँडा, अहिलेको चाहिँ पाण्डव चोकमा, पञ्चमुखी बाटो भएको पाण्डव चोक। अब यहाँनिर देख्न सक्नुहुन्छ नजिकै आइसके हाम्रो माउलीको घर, जहाँनिर धेरै बाइकहरू स्कुटीहरू पार्किङ भएको छ, किनभने सबै सन्तानहरूको आफ्नो आफ्नो चेलीबेटीलाई ग्यादरिङ गर्नुभएको छ नि त आज। सो को कोजनासँग भेट हुने हो गाइज। लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ पुग्न लागिरहेको छु। मेरो साथमा हुनुहुन्छ मेरो बेबी बोय। बुढो चाहिँ आउनु भएन, पसलमै बिजी। यहाँनिर त निकै क्राउड छ जस्तो लागिरहेछ। सबै धेरै जसोको गुरुङ ड्रेसमा पनि देखिसकेको छु। 2 मिनटको बाटोमा पुगिसकेँ गाइस म चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो माइला मामाको घर। पार्टी चाहिँ बारीमा रहेछ है व्यवस्था, आफ्नै बारीमा। खाएर बसेको हो।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आजको यस कार्यक्रम भोज कार्यक्रममा निमन्त्रणा गरेर आउनुभएका चेलीबेटी हुनुहुन्छ भने यथाशीघ्र यस कार्यक्रम स्थल अर्थात् हाम्रो यो भोज कार्यक्रम भएको स्थलतिर प्रस्थान गर्न म अनुरोध गर्दछु, किनकि अब हाम्रो यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
माइकिङ पनि रहेछ है व्यवस्था। निमन्त्रणा स्वीकारेर। ओके ओके, म चाहिँ स्पोर्टतिर जाँदैछु।
सोही अनुसार आजको यस कार्यक्रममा आजको यो तमु ल्होसार महान पर्व 2081 अवसरमा भएको चेलीबेटी भेटघाट तथा भोज कार्यक्रममा
यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो माइजूको भैँसी गोरु। आज भैँसी र गोरुले पनि धेरै रमाइलो हेर्नेवाला छ।
उहाँ चाहिँ सभा अध्यक्ष हुनुहुन्छ। उहाँको पाँचौँ पुस्ता प्रताप गुरुङको कान्छी श्रीमती जेठा श्रीमतीको जेठा छोरा भक्तबहादुर गुरुङको छोरा जेठा छोरा जेठीपट्टिको जेठा छोरा इन्द्रबहादुरको कान्छा छोरा बमबहादुर गुरुङलाई म आजको यो कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित दाजुभाइ हाम्रा भाइ सन्तान र चेलीबेटीलाई ताली बजाएर स्वागत गर्न म अनुरोध गर्दछु।
यहाँ चाहिँ हिस्ट्री ओखल्दै हुनुहुन्छ है, उकल्दै हुनुहुन्छ।
र हाम्रो अध्यक्ष
निकाल निकाल निकाल, अझ निकाल।
निकाल गरे ल स्वागतको सगुन हाम्रो मामाको तर्फबाट।
यो हाम्रो आराबिसे पङ्गी लामा गुरुङको चाहिँ यो पङ्गी लामा गुरुङको चौथो पुस्ता हिरासिंह गुरुङको कान्छी जेठो छोरा भक्तबहादुर गुरुङको कान्छा छोरा मणिराज गुरुङज्यूलाई उहाँ चाहिँ चौथो पुस्ता हुनुहुन्छ।
कृष्ण तिमीले टिका त्यति किलो
उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्न सन्तानमा ताली बजाएर स्वागत गर्न अनुरोध गर्छु। कान्छी श्रीमतीको माइला छोरा बमबहादुर गुरुङको छोरा चन्द्रबहादुर गुरुङ म हार्दिक अनुरोध गर्दछु।
धुलोमा नउ है तिमीले। ए लोटलस के
त्यो कार्यक्रममा सबै दिदीबहिनीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुनुहुन्छ भने एकजनाले म फल्ना मेरो हामी यो योजना अर्थात् यो बहिनी उपस्थित भएका छौँ, फल्नाको यो चाहिँ हाँगा अथवा हाँगाको म फल्नाको छोरी भनेर चाहिँ परिचय दिनुहोला।
आज घाम पनि लाग्दैन क्या हो।
र कान्छा छोरा गङ्गाबहादुर गुरुङ,
हाम्रो मोहन मामाले आफ्नो हिस्ट्री बताउँदै हुनुहुन्छ, आफ्नो जेनेरेसन पुस्ता।
प्रताप गुरुङको पलाती, कान्छा छोरा गङ्गाबहादुर गुरुङको नाति र सन्तबहादुर गुरुङको छोरा मोहन गुरुङ हो।
हाम्रो मामा यो हो अरे।
र हामी
आजको यो बाह्र विषय पङ्गी लामाको ल्होसार पर्वमा
मेरो आपा
आयोजना गरिरहनुभएका सभापति एवं अग्रज मेरा पूजनीय बजै र मेरा आदरणीय मामा माइजू र सम्पूर्ण मेरा जेठान सोल्टी साइनो लाग्ने भाइ भारदारहरू आफन्तजनहरूलाई मेरो हृदयदेखि नमस्कार छ। म मेरो तर्फको परिचय दिन्छु पहिला, त्यसपछि म चेलीबेटीको तर्फ दिन चाहन्छु। म चन्द्रबहादुर घलेको पलाती, रत्नबहादुर चन्द्रबहादुर घलेको त खलाती भएँ म त, रत्नबहादुर घलेको पलाती, पदमबहादुर घलेको नाति, भीमबहादुर घलेको छोरा चन्द्रप्रकाश घले मेरो नाम हो। मलाई मेरो चेप्जूसम्म नाम थाहा छ, किनभने लाल पूर्जा मसँग अझै यथावत भएको कारणले प्रमाणित छ। र म पङ्गी लामा, बाह्रविषे पङ्गी लामाको विशेष चेलीबेटी कसरी भएँ भने स्वर्गीय श्री पूजनीय बाजे गङ्गबहादुर गुरुङको माइली श्रीमती देवी कला गुरुङको म पुत्र एउटा मात्रै हो। त्यसकारणले मेरा आदरणीय माउली छलकहरूलाई पुनः यस मञ्चबाट नमन गर्दै यो 81 सालको भाइ सन्तानको भेटघाट र चेलीबेटीको भेटघाट अन्तर्क्रिया कार्यक्रमको भोजलाई अत्यन्तै उदाहरणीय, यो नितान्त आवश्यकको कुरा पनि थियो, जहाँ कि आफ्ना आफ्ना जात सन्तानहरूमा परिचय नभएर धेरै कुराहरूमा बाधा अडचनहरू पनि परिरहेको अवस्था सुनिन आइरहेकोले यसलाई महत्त्वपूर्ण मानेर राखिदिनु भएको हुँदा म यसमा धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। नमस्कार।
नमस्कार सबैलाई। म भक्त।
प्रताप गुरुङको पलाटी, गङ्गाबहादुर रिमालको माइली श्रीमतीको छोरा सन्तबहादुर गुरुङको बुहारी, माइली बुहारी
कन्फ्युज पुरा लेखेर राख्नु पर्ने रहेछ।
रूपा गुरुङ।
माइजू यहाँ आउनु त होला नि, थाप्न थाल लिएर आउनु त होला।
परान पनि हाल्यो नि एक एउटा बारी एउटा।
ल माइजू, म त भात थाप्न आएँ, नथाप्छ भन्नु जस्तो लाग्यो।
अब दाजुभाइ हुनुहुन्छ
थोरै अरे थोरै, अति हाल्दैन।
हाम्रा सहयोग गर्नु
यता आइज पछि पछि
चेलीबेटीहरूलाई हाम्रा भाइ सन्तानहरू
नानी हाल यहाँ छेउमा हाल है, कुनामा, यो अचारतिर, अचारतिर माथि के भातमाथि।
फुपू हुनुहोला, कोही भाउजू
अँ रसले भिजाइदेला नि त फेरि।
नआँटिकन पालै पालो सर्नु होला है।
अबे धेरै हालिदिनु भयो त।
हाम्रो पहिला चेलीबेटीहरूलाई
ल धन्यवाद बाबु। यहाँ तरकारी थाप्न
अथवा पालै पालो नआँटिकन पालै पालो खानामा चाहिँ सहभागी हुनुहोला।
यसलाई हाल्नु पठाउनु आमा आन्टी। भात लगेर अब कता जाने होला के बस्न, कहाँ जाने होला बाबु? आइज।
कहाँ घर जाने हो के? आउनु यहाँ, यहाँ आउनु। हजुर,
खाना खाना हुनुहुन्छ, खाना आइसकेपछि तपाईँहरूलाई टिका ग्रहण गर्नुहुन्छ।
अब खाना खान सुरु।
टिका ग्रहण तपाईँ
खाना लिने मान्छे ठाउँमा चाहिँ एकदम भिड भइसकेको छ। मेरो खानाले यहाँ मलाई कुरिरहेको छ, यति धेरै खाना आयो, my God. मेरो बहिनी आएर खाना पनि खाइयो, अब घरतिर लाग्नुपर्छ।
जसरी सक्नुहुन्छ सहयोग गर्नुहोस् र हाम्रो कार्यक्रम भएको छ। यसमा हामीले अब जे सक्छौँ जसरी सक्छौँ हामीले व्यवस्थापन गरेका छौँ। यसमा केही कमी कमजोरी हुनसक्छ, सल्लाह सुझावमा हामीलाई केही भन्नुहोला र केही दिनुहोला। तपाईँहरू पनि हाम्रै चेलीबेटी हुनुहुन्छ, त्यो कारणले गर्दा पनि तपाईँहरूले हामीलाई केही सल्लाह सुझाव दिएमा हामीलाई त्यो एकदमै ग्रहण गर्न हामी एकदमै खुसी छौँ र हामी।
ल्होसार पनि खाएर आइयो गाइस, फर्किँदै हो। मेरो साथमा हुनुहुन्छ यहाँनिर हाम्रो निरु आन्टी र निरु आन्टीको छोरी रानी बहिनी। छुच्चे बच्चा फेरि यहाँ हल्ला गर्दै हिँडेछ। ल, मेरो छोटो मिठो भिडियो हेरिदिनुमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching guys. फेरि पनि अर्को भिडियोमा भेट्ने आशा बाचा गर्दै आजलाई यति नै। Bye bye, have a nice.